बिद्यालय जीवन। कुरा सुरु भयो त्यो दिनबाट जब पहिलो पटक विद्यालयमा खुट्टा टेकियो। आँखामा आँसु लिएर कक्षा कोठामा छिरियो। त्यो बिद्यालय जीवन। साथीहरूसँग बिताएका ती रमाइला पलहरू कसले बिर्सेला र खै। विद्यालयको पहिलो साथी, फर्स्ट बेन्चको पढन्दास, अन्तिमको हरामी, तर त्यहाँ थिएन कोही पनि स्वार्थी। बिहान 7 बजे उठिन्थ्यो, बाँकी होमवर्क गरी खानासाना खाई 9:30 भित्र जसरी नै स्कुल छिरिन्थ्यो। बिस्तारै पढ्दै गयो। कोही साथीले स्कुल छोडे, साथ छोडे, तर मन कतै होइन। विद्यालयमा बस्दा कक्षामा सर हुँदा पनि खाजा खाइन्थ्यो। स्कुल जाँदा जस्तो भए पनि घर फर्किँदा आफ्नो साथीको हात समाई एकै लाइनमा आइन्थ्यो। भविष्यको बाटो देखाउने त्यो रमाइलो सफर थियो। नाम त केही छैन, तर दोस्रो मेरो घर थियो। पहिला बाध्यताले स्कुल गइन्थ्यो जस्तो लाग्थ्यो, तर आज घर बस्दा स्कुल जान नपाइने बाध्यता छ। कसरी नहोस् पनि जब विद्यालयमा साथीहरूसँग बिताएका हरेक पल याद छ। स्कुल पुग्न साथ एसेम्ब्ली हुन्थ्यो र त्यहाँ नजाने बहाना पनि, तर आखिर केही सिप नलागेपछि पेट दुखेको सहारा हुन्थ्यो। एउटा टिफिनमा 10 हात हुन्थे जब सबै साथी सँगै थिए। क्लासको बिचमा हल्ला त हुन्थ्यो नै, टेस्टबाट बाँच्न आएका क्वेसन पनि सरलाई टाइम खान भनेर सोध्थ्यौँ नै। टोयलेट जान पर्थ्यो एक्लै जान्थे हामी साथ नै, तर झगडा फेरि हुन्थ्यो टोयलेटमै। पहिलो प्रेम पनि स्कुलमै थियो, भन्न नसकेर होला उसको बुकमा लेटर हालिन्थ्यो। गेम्समा फुर्ती अनौठो थियो, तर खै म्याथमा अचानक के हुन्थ्यो। अगाडि बेन्चमा सबै पढ्थे, तर अन्तिममा कुनै छुट्टै संसार हुन्थ्यो। टेन्सन भविष्यको थिएन थियो, खडुस शिक्षकको होमवर्क नगरेको थियो। कपी एउटाको नाम भने अनेकको थियो। स्कुल लाइफकै खै कति चाँडै बित्यो समय। अन्तिममा फेयरवेलको आयो। केटाहरूको नयाँ नयाँ लुगा र कपालमा जेल थियो। केटीहरू भने स्ट्रेट कपाल, सारी र सबै साथीहरूलाई फेरि सँगै देख्दा मुखमा सुन्दर मुस्कान थियो। होला सायद अहिले त्यो पल महत्त्वपूर्ण नलाग्ला, तर सत्य भन्छु, पछि यो अवश्य याद आउँछ त्यो रमाइलो बिद्यालय जीवन।